Hello hello guys, welcome to back to my YouTube channel. हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। ढोकदिया। अब चाहिँ हामी आज चाहिँ भ्लग बनाउन गइरहेको छौँ। हामी चाहिँ आज पाहाडतिर छौँ है गाइजहरू, पाहाडतिर पाहाडको यसो भ्लग बनाइदिउँ भनेर हामी निस्किन आँटेको छौँ। रेडी भइसकेको छौँ। मेरो पाहाड घर ताप्लेजुङ हो। मेरो घर चाहिँ यस्ता माथि पर्छ है, यता ऊ माथि पर्छ। त्यो देखिएको घरदेखि अझै माथि हो, ऊ माथि देखिरहनु भएको छ नि त्यो घरहरू हो। त्यही भएर उता अब तपाईँहरूलाई उता इटहरीतिरको मात्रै भ्लग बनाएर देखाइरहेको थिएँ। मेरो अब तराई घर चाहिँ इटहरी पनि हो, सो त्यही भएर उताको भ्लगहरू बनाइरहेको थिएँ। र अहिले गाउँ आएको छु। गाउँ आउँदा पनि एउटा गाउँको एउटा भ्लग बनाउँ न त भन्ने मनमा आयो, त्यही भएर म बनाउन गइरहेको छु गाइस। हामी चाहिँ एकदम रेडी भइसकेको छौँ। हामी चाहिँ यसो टक्क लाएर बाइक पनि टक्क रेडी पनि गरिसकेको छौँ। अब टक्क बाइकमा जान्छौँ हामी भ्लग बनाउनलाई। गाइजहरू, तपाईँहरूलाई हाम्रो यो गाउँको रोडको बारेमा देखाउनेछौँ। हाम्रो गाउँमा रोड कस्तो हुँदैछ, कतिको राम्रो छ, कतिको बिग्रेको छ। हाम्रो अब अफ रोड हो, सो अब थोरै थोरै विकास पनि हुँदैछ। अहिले काम पनि द्रुत गतिमा चलिरहेछ, चाँडै नै पिच हुनेवाला छ गाइजहरू। टक्क लाएर गाइज हामी चाहिँ अब हिँडिसक्यौँ। हामी टक्क पाङ्रा झ्यालसम्मको यात्रा हो। पाङ्रा झ्यालसम्म चाहिँ कस्तो रहेछ त बाटो भन्दै हामी तपाईँहरूलाई देखाउनेछौँ। त्यही भएर त्यहाँ पाङ्रा झ्यालदेखि चाहिँ तपाईँको हाम्रो आश्रय त्रिवेणी गाउँपालिका पालिका जाने बाटो हो र त्यहाँदेखि उँधो चाहिँ दोभान हुँदै ताप्लेजुङ गइन्छ, त्यो बाटो छुट्टिन्छ। त्यही भएर हामी बाटो छुट्टिनेसम्म वाइसम्म पुग्छौँ गाइजहरू। बाटो चाहिँ यस्तो छ गाइजहरू, हिलो एकदम हिलो छ है, बाटो एकदम खतम छ बिग्रिएर अहिले। हाम्रो अफ रोड हो, रमाइलो भइरहेछ। यात्रा कस्तो भइरहेछ दाइ?
एकदम ठिक छ यार भाइ। चिसो चिसो मौसम छ होइन।
हजुर हजुर,
अब अफरोडमा हिँड्नु त ठिकै छ, राम्रो छ जस्तो लाग्छ मलाई।
अफ रोड त बबाल छ है।
एकदम दामी यार। अब यो भर्खर अब सुचारू हुँदैछ नि त, नयाँ बन्दैछ होइन, त्यही भएर।
बिस्तारै बिस्तारै विकास पनि हुँदैछ, हाम्रो बाटो बनिँदैछ। यसरी वाल लाउने कामहरू पनि भइरहेछ है गाइसहरू। टक्क लाएर हामीले यत्तिको यत्तिको विकास हुँदैछ हाम्रो गाउँमा चाहिँ क्या गाइस। रोडको लागि हो यो। अब चाँडै नै बनोस्, छिट्टै छिटो पिच होस् भन्ने शुभकामना। जो जसले ठेक्का लिनु भएको छ उहाँहरूलाई चाँडो काम गरिदिनु हुन अनुरोध गर्न चाहन्छौँ। हिलो बब्बाल छ बब्बाल। घर बनाउने काम पनि द्रुत गतिमा चलिरहेको छ है गाइसहरू, रोडको छेउछेउमा पसल थाप्नको लागि होला। अरविन्द दाई,
कता हो पर्दैन।
गोलीहरू सबै कुद्दैछन्। हट्टेरिकन बाटो त बाटो बनाउँदैछ कि वाल लाउँदैछ, ग्याबिन लाउँदैछ। त्यो भएर झ्याप्पुले खनेर होइन ठ्याक्क त्यो खोला खोल्यो काम यस्तो हिलो हिलो छ कि हिलो बबाल छ क्या। अनि यो चाहिँ गाइस है, तपाईँहरूकोतिर पनि कतिको लकडी काट्छ। यो चाहिँ गोलिया आयो गाइसहरू, गोलिया हेर्न सक्नुहुन्छ, गोलिया छ। अब यो चाहिँ लगेर टक्क है प्लाइ बनाउनु छ होला, प्लाइ बनाउनु हुन्छ होला। टन्नै पाउँछ क्या फेरि गोलिया हाम्रो गाउँमा चाहिँ नि। बाटो यस्तै छ है गाइसहरू, अफरोड हो। कस्तो लाग्दैछ हजुरहरू कमेन्ट गर्नु होला। यदि सब्सक्राइब गरिदिनु भएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला है। मेरो सानो युट्युब च्यानललाई माया गरिदिनु होला सबैजनाले। यो पारिपट्टि चाहिँ गाइसहरू होइन हाम्पाङ भन्छ क्या, हाम्पाङ, हाम्पाङ हो क्या। कुकुर आयो कुकुर गाइस, टोक्छ कि भन्ने पनि हुन्छ गाइस है। त्यस्तोमा चाहिँ स्लो गर्नुपर्ने हुन्छ, अब झम्पै झम्टेर आयो भने त होइन बाइकसँगै लडिन्छ, त्यही भएर स्लो गर्नुपर्छ है कुकुर देखेपछि गाइस। त्यही छ गाइस, यहाँ चाहिँ पुरा जङ्गलै जङ्गल छ है गाइसहरू। यहाँ चाहिँ ख्वा जङ्गल भन्दो रहेछ यो ठाउँलाई चाहिँ होइन। हामी चाहिँ टक्क अब फुलबारी र हाम्पाङको सिमाना पुग्न आँट्यो होइन।
नबला पुग्नु लाग्यो।
यहाँ पर एउटा खोल्सी छ, खोला छ, त्यो खोलादेखि चाहिँ फुलबारी र हाम्पाङ ट्याक्क छुट्टिन्छ। यहाँ चाहिँ सिमाना हो गाइस है। यो ठाउँमा चाहिँ गाइस है पुरा पहिले गोलिया काटेर लगिसकेको थियो, फेरि यस्तो जङ्गल भइसकेको छ क्या गाइस। अब दुई चार वर्ष पछाडि फेरि गोलिया काट्नु यहाँ भइ पो हाल्छ होला गाइस। यहाँ त पहिला गोलिया काटेर पुरा चिल्लो थियो है, पाखा भइसकेको थियो, सबै काटेर लगिसकेको थियो। अहिले फेरि जङ्गल भइसकेको छ, दुई चार वर्षमा त फेरि गोलिया बेच्ने बेला हुन्छ क्या गाइस। यस्तो जङ्गल भइसकेको छ क्या। म पनि नआएको धेरै भइसक्यो, त्यही भएर अहिले आएको थिएँ, यस्तो हेर्छु है फेरि जङ्गल भइरहेछ, म त चक्क परिदिएँ क्या गाइस। कति छिटो बढ्दो रहेछ है रुखहरू गाइस होइन। अब चाहिँ ट्याक्कै हामी सिमाना आइपुग्यौँ है। यही खोलाबाट चाहिँ यता फुलबारी, त्यहाँदेखि यता अगाडि चाहिँ हाम्पाङ हो गाइस है। हामी सिमाना क्रस गरिसक्यौँ गाइसहरू, हेर्नु होला। तपाईँहरू पनि यतैको बासिन्दा हुन्छ, हेर्दै हुनुहुन्छ भने तपाईँहरूलाई त अवश्य थाहा नै हुन्छ। ठाउँमा आउने मान्छे, नयाँ नयाँ मान्छेहरूलाई चाहिँ हेर्नुपर्ने हुन्छ है। यस्तो हिलो छ त गाइस, बाटोमा पानी कुदिरहेछ है। यस्तोमा चाहिँ बिस्तारै कुदाउनु पर्ने हुन्छ क्या, फेरि स्वाट्ट चिप्ल्यो भने त होइन गाह्रो हुन्छ, लडिन्छ, त्यही भएर चाहिँ है।
कस्तो लागिरहेछ प्लिज मनोरञ्जन गर्दै हुनुहुन्छ जस्तो लाग्छ जहाँसम्म मलाई, प्लिज कमेन्ट गर्नु होला। र यस्तै यस्तै रमाइलो भिडियोहरू मैले हालिरहेको हुन्छु, त्यसको लागि तपाईँहरूले हेर्नको लागि चाहिँ सब्सक्राइब चाहिँ अनिवार्य गर्नुपर्ने हुन्छ है गाइस। त्यही भएर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। र यदि मन पऱ्यो भने लाइक सेयर पनि गरिदिनु होला र कमेन्ट पनि गर्न नभुल्नु होला भन्न चाहन्छु। कस्तो भिडियो आइरहेछ, भिडियो क्वालिटी कस्तो छ। म चाहिँ अब है भर्खर भर्खर युट्युब खोलेको नयाँ मान्छे नै भनौँ है, नयाँ छु, सबै कुरा त थाहा छैन, अब गर्दै सिक्दै जाने हो गाइस है। कसैले पनि जन्मेर सिकेर आएको हुँदैन, त्यही भएर भर्खर सिक्दैछु। तपाईँहरूलाई थाहा छ, यदि थाहा छ भने प्लिज कमेन्ट मार्फत पनि मलाई भनिदिनु होला, सिकाइदिनु होला है, मलाई ज्ञान दिनु होला कसो गर्दा चाहिँ ठिक हुन्छ। मेरो पहिल्यैदेखि गाइज है एउटा युट्युब च्यानल खोल्ने चाहिँ ठुलो रहर थियो क्या गाइज, त्यही भएर मैले चाहिँ युट्युब च्यानल खोलेर भिडियोहरू पनि हाल्न थालिसकेको छु गाइज। मेरो सम्पूर्ण भिडियो हेर्नुहुन्छ होला तपाईँहरूले यदि सब्सक्राइब गर्नुभएको छ भने। त्यही भएर सब्सक्राइब गर्न चाहिँ कसैले पनि नभुल्नु होला है गाइज। म अस्ति राम्रो राम्रो भिडियोहरू, कहिले बिहाको भिडियोहरू, कहिले टुर गएको भिडियोहरू, कहिले तराईको भिडियोहरू, कहिले पहाडको भिडियोहरू, अफरोडको भिडियोहरू सबै हालिरहेको हुन्छु क्या। म चाहिँ फेरि जहाँ जान्छु है, जस्तो सिचुएसनमा हुन्छु त्यही भिडियोहरू पनि बनाएर हालिदिइहाल्छु क्या गाइज तपाईँहरूको लागि भनेर। तपाईँहरू पनि हेर्नुहोस्, मनोरञ्जन गर्नुहोस् भनेर देखाउन चाहन्छु र भिडियो गरेर तपाईँहरूलाई टक्क अपलोड गर्छु र तपाईँहरूलाई देखाउन चाहन्छु क्या गाइज। त्यही भएर प्लिज सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला है। मन परेमा लाइक सेयर कमेन्ट पनि गर्नु होला। सेयर यदि सबै कुरा मन पऱ्यो भने सेयर पनि गर्नु होला। बाटो चाहिँ यस्तो छ क्या गाइज, हेर्नु न, पानी कुदिरहेछ है। यहाँ चाहिँ यस्तो छ क्या बाटो, लास्टै अप्ठ्यारो छ गाइज है, हेर्नु न कस्तो गाह्रो हुन्छ है। सोलिङ गरेको ठाउँमा है लास्टै पानी कुदाइदिएर है त्यो अप्ठ्यारो क्या। हाम्रो गाउँ फुलबारी हो गाइज। फुलबारीदेखि हामी यहाँ खोटाङसम्मको टुरमा छौँ। त्यही कारणले हामी बिस्तारो स्लोली गइरहेको छौँ अफरोडमा। यहाँ चाहिँ टक्क गिटी कुट्दै हुनुहुन्छ, गिटी कुटेर पनि पैसा कमाउनुहुन्छ उहाँहरूले। यो चाहिँ रोडकै लागि हो है गाइजहरू, कुटेर पिच गर्नको लागि हो, बाटो गर्नको लागि हो। यति गरेपछि त गाइज होइन रोजगारी पायो नि त जनताले पनि टक्क मेसिनले कुटेर भन्दा पनि मान्छेले नै कुटेको गिटी राम्रो हुन्छ होइन। टक्क त्यति गरेपछि रोजगार पायो है, जीवन निर्वाह गर्ने टक्क गर्छ गिटी कुटेर पनि जीवन निर्वाह गरिराख्नु भएको छ। यो रोजगारी एकदम ठुलो समय वर्षहरू राम्रो काम पनि हो यो फेरि त्यतिको चाहिँ गर्नुपर्छ गाइज। यसरी हेर्नु ठाउँ ठाउँमा पुरा गिटी कुटेर पैसा।
हिलो चाल छ है, हिलो छ। त्यता नजाउँ म, यस्तै खतम छ, बाटो बिग्रेको छ। हाम्रो त नगएको गाइस, तर यो गरमले गर्दा भनौँ न, त्यता हेरिकन यता धेरै राम्रो छ। धुलो भए तापनि धुलो त ओभरै छ गाइस है। अब चाहिँ गाइस होइन, हामी चाहिँ पाङ्ला झ्याल भन्छ है, त्यो टक्क वाइ भन्छ त्यसलाई, त्यहाँ पुग्न आँटेको छौँ। पाङ्ला झ्याल भन्छ गाइस। त्यहाँदेखि उँधो गयो भने चाहिँ टक्क पालिका पुगिन्छ, अठे त्रिवेणी गाउँपालिका पुगिन्छ। अठे त्रिवेणी गाउँपालिका चाहिँ 5वटा वडा छ है गाइस। यसको मेन केन्द्र भनेको टक्क हाम्रो गाउँ हो, पालिका पुगिन्छ। त्यहाँदेखि उँधोको बाटो गयो भने चाहिँ पूर्वको ठुलो जिल्ला चाहिँ कुसे मेला भनेर लाग्छ नि गाइस, कुसे मेला दोभान बजार भन्छ। त्यहाँबाट टक्क उता गयो भने चाहिँ दोभान बजार पुगिन्छ। कुसे मेला लाग्छ जहिले वर्षेनी, कुसे मेला एकदम ठुलो बब्बाल लाग्छ, यसपालि बब्बाल लागेको थियो गाइस। तर म चाहिँ कारणवश आउन सकिनँ, नआउने रहर त ठुलो थियो, आउन सकिनँ। दोभान पुगिन्छ, त्यहाँदेखि चाँगे जाने बाटो छुट्टिन्छ, त्यहाँदेखि यता ताप्लेजुङ बजार, सदरमुकाम ताप्लेजुङ बजार, खुम्लुङ नगरपालिका जाने बाटो पनि त्यहीँबाट हो गाइस है। ताप्लेजुङ जिल्ला जाने बाटो पनि त्यही हो। सो गाइस, अब चाहिँ हामी अलरेडी पाङ्ला झ्याल भन्ने ठाउँमा आइपुगिसकेका छौँ। पाङ्ला झ्याल भन्ने ठाउँमा आइपुग्यो गाइस। अब चाहिँ हामी तपाईँहरूलाई यति नै भिडियो नै अन्त्य गर्न चाहन्छु है गाइस। अब चाहिँ थोरै बाइक पनि बिग्रेको कारणले अब मासतिर ग्यारेज छ, ग्यारेजमा गएर हामी थोरै गाडी बनाउँछौँ। र आजको यो भिडियो चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। पाङ्ला झ्यालसम्मको गन्तव्य थियो हाम्रो, यही भन्छ पाङ्ला झ्याल गाइस। यहाँबाट उँभो गयो भने पालिका पुगिन्छ, यहाँदेखि उँधो गयो भने चाहिँ दोभान बजार भन्छ, ताप्लेजुङ जाने बाटो हो गाइस, बजार जिल्ला जाने बाटो हो। त्यही भएर आजको लागि चाहिँ भिडियो अन्त्य गर्न चाहन्छु। हस् त, नमस्कार, धन्यवाद।